Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टर पढाइरहेको थिएँ र एप्लिकेसन अफ डेरिभेटिभ्समा चाहिँ हामीले फर्स्टवाला एक्सर्साइज सकाएर भन्नाले अगाडिको पार्ट सकाएर जुनमा चाहिँ हामीले increasing function, decreasing function, stationary point, point of इन्फ्लेक्सनवाला कुराहरू गऱ्यौँ। त्योवाला पोर्सन सकाएर हामी अहिले म्याक्सिमम मिनिमावाला पोर्सनमा छौँ र म्याक्सिमम मिनिमावाला पोर्सनमा चाहिँ मैले म्याक्सिमम मिनिमाको जेनरल थ्योरी कन्सेप्टहरू चाहिँ बुझाइसकेको छु योभन्दा अगाडिको सिरिजमा र अब हामी एक्सर्साइजहरू हेरेर अझै बढी म्याक्सिमम मिनिमालाई प्र्याक्टिस गर्छौँ र धेरै कुराहरू बुझ्न ट्राई गर्छौँ है त। अब मैले क्वेसन ल्याइसकेको छु। क्वेसन ल्याइसके पछाडि अब सोलुसनतिर लागौँ। सोलुसनतिर लाग्नुपर्ने क्रममा चाहिँ यहाँनिर दिएको क्वेसनलाई सल्भ गरौँ, क्वेसन पढौँ एकचोटि। एकचोटि एक्जामाइन the following, यो क्वेसन यही हो कि होइन? यो एक्जाम्पल नम्बर 1 को कि क्वेसन नम्बर 1 को क्वेसन हो? यो त भयो। Examine the following function for maxima or minima भनेर भनेको छ। यसले भन्न के खोज्दैछ भन्दाखेरि यो चिजको चाहिँ म्याक्सिमम भ्यालु छ कि मिनिमम भ्यालु छ चेक गर भनेर भन्दैछ। एकचोटि त ल, गिभन फङ्सनको म्याक्सिमम भ्यालु कि मिनिमम भ्यालु छ त्यो चेक गर भनेर भन्दैछ। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त? म्याक्सिमम भ्यालु छ कि मिनिमम भ्यालु, म्याक्सिमम मिनिममको कुरा आउने बित्तिकै हामीले दुईवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अब यदि मैले सपोज योलाई let y is equals to 3 plus 2x minus x square भनेर भनेरे, यो भन्यो भनेदेखि हाम्रो दुईवटा कुराहरू आउँछ कि म्याक्सिमम मिनिमाको लागि। त्यो भनेको हाम्रो स्टेप जस्तै हो, स्टेप नै भनेर बुझ्दा पनि भयो। पहिला सुरुमा डेरिभेटिभ निकाल्ने, डेरिभेटिभ मैले यो कुराहरू पहिले पनि गरेको छु, जे होस् अब सल्भ नै गर्न थालेपछि एकचोटि फेरि गरिदिउँ भनेर। अर्को त्यस पछाडि सेकेन्ड डेरिभेटिभ पनि निकाल्ने। यो दुइटै निकालेपछि यो डेरिभेटिभबाट चाहिँ एक्सको भ्यालु आउँछ कतिखेर, यसलाई लगेर डेरिभेटिभ इक्वल्स टु 0 राखियो भने एक्सको भ्यालु आउँछ हैन, एक्सको भ्यालु आउँछ। अनि त्यो भ्यालुलाई लगेर के गर्ने, त्यो निस्केको एक्सको भ्यालुलाई लगेर सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने। सेकेन्ड डेरिभेटिभमा लगेर राख्दाखेरि जुन त्यो निस्किन्छ नि, जुन भ्यालु निस्किन्छ नि, त्यो भ्यालु चाहिँ कस्तो हुनु पर्यो, यदि त्यो भ्यालु लेस देन 0 छ भने त्यो के भयो, म्याक्सिममतिर गयो, र ग्रेटर देन 0 छ भने त्यो केतिर गयो, मिनिमातिर गयो। भनेपछि के हुने रहेछ त, डेरिभेटिभबाट निस्केको एक्सको भ्याल्यु चाहिँ डेरिभेटिभबाट निस्केको एक्सको भ्याल्यु सेकेन्ड डेरिभेटिभमा लगेर हाल्दाखेरि त्यो लेस देन 0 भयो भने त्यो के हुने भयो, म्याक्सिमम हुने भयो, र ग्रेटर देन 0 हुने भयो भने त्यो मिनिमम हुने भयो है त। भनेपछि हामीले यहाँ के गर्नु पर्यो, पहिला सुरुमा डेरिभेटिभ निकाल्नु पर्यो। यसको डेरिभेटिभ निकालौँ। डेरिभेटिभ भनेको के हो, डिवाई बाई डिएक्स हुन्छ है त। भनेपछि डिवाई बाई डिएक्स निकालौँ त यसको। Here dy by dx equals to के हुने भयो त, d3 plus 2x minus x square by dx। यो भनेको d3 by dx plus d2x by dx minus dx square by dx यस्तो हुने भयो है त। यो भनेको के हुने भयो त, कन्सट्यान्टको त 0 आयो, 2 आयो बाहिर, कन्सट्यान्ट आयो बाहिर, अनि dx by dx भनेको 1 भयो, केही लेख्नु परेन, माइनस एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हो। यो भनेको के आयो त, 2 माइनस 2x आयो है। अब हामीले अर्को के निकाल्नु पर्यो, अब यसको भ्यालुलाई 0 बनाएर यसको भ्यालुलाई हामीले यदि 0 भनियो भने हेर्नुहोस् है, यसको भ्यालुलाई स्टेसनरी पोइन्ट हो नि त, भन्नाले हामीले के गर्छौँ, यसको भ्यालुलाई लगेर स्टेसनरी पोइन्टमा चेक गर्छौँ। भनेको स्टेसनरी पोइन्ट भनेको के हुन्छ, dy by Dx equals to 0 भएको पोइन्टलाई हामीले स्टेसनरी पोइन्ट भन्ने हो र यसलाई टर्निङ पोइन्ट पनि भन्ने गरिन्छ है भन्न चाहिँ। अब यो भ्यालुहरू राखौँ त के हुन्छ? 2 minus 2x equals to 0 or 2 equals to 2x, किनकि यो माइनस टु एक्स यता जाँदा प्लस टु एक्स हुन्छ, यो टू र यो टू क्यान्सल भयो or x equals to 1 आयो। यहाँबाट एक्सको भ्यालु आयो। एक्सको भ्यालुलाई लगेर अब केमा राख्ने हो? सेकेन्ड डिग्री डेरिभेटिभमा। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हो त? D square y by dx। अब यसको बारेमा त मैले धेरै भनिराख्नु नपर्ला, यसको बारेमा मैले अगाडि नै पनि पोइन्ट अफ इन्फ्लेक्सन पढाउने बेलामा मजाले डिस्क्राइब गरिसकेको छु है त। यो भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर सेकेन्ड डेरिभेटिभ नै निकाल्नु पर्यो। यो भनेको के भयो? D two minus two x by dx। यो भनेको के हुने भयो त? यो भनेको d two by dx minus d2 by dx minus d2x by dx आउने भयो। यो भनेको के हो त? D two x भनेको सिधै जिरो भयो, यहाँनिर नेगेटिभ किनकि यो माइनस छ, नेगेटिभ, यो टू भनेको कन्सट्यान्ट हो, बाहिर निस्क्यो, डिएक्स बाई डिएक्स भनेको वान हो, इजिकल्स टु माइनस टू हुने रहेछ। अब हामीले के गर्छौँ? माथिबाट आएको एक्सको भ्यालुलाई सेकेन्ड डिग्री अथवा सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर टेस्ट गर्छौँ। यदि त्यो एक्स भनेको जुन हामीले निकालेको छौँ नि त्यो जिरोभन्दा लेस आयो भने म्याक्सिमम भ्यालु र जिरोभन्दा ग्रेटर आयो भने मिनिमम भ्यालु भनेपछि हामी चेक गरौँ त। When x is equals to 1, x 1 भएको बेलामा d square y by dx square is equals to minus 2, किनकि यहाँनिर त यो त कन्सट्यान्ट हो, यहाँ त केही भेरिएबल छैन, एक्सको भ्यालु त कतै राख्न मिलेन, भनेपछि यो माइनस टू नै हुने भयो। माइनस टू भएको बेलामा माइनस टू भनेको के हो फेरि? माइनस टू भनेको लेस देन जिरो हो। लेस देन जिरो भएपछि यो के हुने भयो? म्याक्सिमम भ्याल्यु। त्यसमा हामीले के भन्न पायौँ? Therefore y has maximum value at x is equals to 1 भनेर भन्न सकिन्छ है त, किनकि एक्सको भ्यालु यहाँनिरबाट हामीले 1 निकालेको हो। यो कुरा भयो। ल अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन के भन्छ? Determine the maximum and minimum point on the curve भनेर एउटा चिज दिएको छ। अब म्याक्सिमम र मिनिमम भ्याल्यु निकाल्नको लागि हामीले ठ्याक्कै अघिको जस्तै हो है, अघि एउटा पोइन्ट मात्रै आयो, अब गर्दाखेरि मल्टिपल पोइन्ट पनि आउन सक्छ। मल्टिपल पोइन्ट चाहिँ मिनिमम र म्याक्सिमम भ्यालुहरू हुन सक्छन्। अब मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु कसरी आउँछ भन्ने कुरा पनि मैले थ्योरी पढाउँदाखेरि मजाले भनिसकेको छु। अब त्यसको बारेमा मैले धेरै चर्चा गरिनँ, म डाइरेक्ट स्टेप गर्दै त्यसलाई अब कतै बुझाउनु पर्ने पोर्सन आयो भने त्यतै त्यतै बुझाउँला है त। अब यो त भइहाल्यो। अब क्वेसन पढाउँ त, क्वेसन पनि पढियो। अब सोल्युसन गर्नु पर्दाखेरि चाहिँ यहाँनिर सुरुमा हामीले के गर्नु पर्यो? फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डेरिभेटिभ भनेको के हुन्छ? फर्स्ट डेरिभेटिभ भनेको के हुने भयो त? जस्तै यदि मैले यसलाई y equals to f of x is equals to x cube minus 6x square plus 9x minus 2 भने अब हाम्रो first derivative f dash of x भनेको d square y by dx square। मैले यसको बारेमा त यो किन किन यस्तो यस्तो के केले के के जनाउँछ भनेर त भन्नु नपरिराख्ला होइन। यो भयो, यो भनेको d 9x minus 2 divided by dx। यो भनेको कति आयो? यो भनेको माइनस d2 by dx। के के आउने भयो? एक्स क्युबको derivative 3x square minus 6 times x स्क्वायरको derivative 2x plus 9 एक्सको derivative 9 minus टूको derivative त जिरो भइहाल्यो, परेन। यो भयो एउटा। अर्को हामीलाई डबल डेरिभेटिभ पनि चाहिन्छ, त्यही भएर डबल डेरिभेटिभ गरिहालौँ। भनेको सेकेन्ड डिग्री डेरिभेटिभ गर्दाखेरि के हुने भयो त? सेकेन्ड डिग्री डेरिभेटिभमा यसको डेरिभेटिभ हुन्छ है। सिक्स टू जा टुवेल्भ हो, टुवेल्भ एक्स प्लस नाइन। यो भनेको कति आयो त? बाई डिएक्स त छँदैछ। यो भनेको d three x square by dx minus d 12x by dx plus d nine by dx। यो भनेको के भयो त? थ्री भनेको कन्सट्यान्ट हो, बाहिर आयो। एक्स स्क्वायरको डेरिभेटिभ भनेको टु एक्स हो, माइनस टुवेल्भ कन्सट्यान्ट हो, बाहिर आयो, डिएक्स बाई डिएक्स वान हो, सकियो है त। भनेपछि यो भनेको के भयो? थ्री टू जा सिक्स, 6x minus 12 भयो। अब हामीले पोइन्टहरू पत्ता लगाउँदाखेरि कसरी पत्ता लगाउँछौँ पोइन्टहरूलाई? पोइन्टहरूलाई पत्ता लगाउनको लागि चाहिँ for maximum and minimum value भनेर भन्छ, म्याक्सिमा र मिनिमा भनेर। त्यो भनेको के हुने भयो त? Minimum and minima and minima. यसको लागि हामीले के गर्छौँ? F dash of x equals to 0 भन्छौँ। यो किन भनिन्छ भन्ने कुरा चाहिँ मैले एकदम मस्त तरिकाले पढाएको छु है अगाडिकोमा। यहाँ किन यो पोइन्टमा म्याक्सिमा मिनिमा गरिन्छ, यो त्यो भन्ने कुराहरू थ्योरीमा मजाले पढाएको छु। योभन्दा अगाडिको सेसन चेक गर्न सक्नुहुन्छ त्यसको लागि। र अब हामी सिधा सिधा सल्भ नै गर्छौँ है त। सल्भ गर्नुपर्दा एफ ड्यास अफ एक्स भनिसके पछाडि यो भनेको के हुने भयो? 9 इक्वल्स टु 0 भन्यो है त। सबैबाट 3 कमन लियो भने के हुन्छ? यो 3लाई मैले क्रस मल्टिप्लाई गरेर डिभाइड हुन तल पठाइदिएँ भने त्यो भनेको 0 नै हो, त्यही भएर यो बिचको दुइटालाई हटाइदिएँ। अब यसलाई फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दाखेरि कसरी गर्नु पर्यो? यो भनेको चाहिँ क्वाड्रेटिक फर्ममा छ। क्वाड्रेटिक फर्मको फ्याक्टराइजेसन हामीले कसरी गर्छौँ? नर्मल छ कुरा। यहाँनिर प्रडक्ट 3 आउनु पर्यो रे, अनि सम चाहिँ -4 आउनु पर्यो रे। के के हुनसक्छ? -3 र -1 गऱ्यो भने त्यो आउँछ है त। भनेपछि के हुने भयो? X square minus 3x minus x plus 3 equals to 0 or x common लिइदिनुहोस् यो दुईटाबाट, एक्स यो हुने भयो है त। अब हामीले के गर्छौँ यसमा? अब एक्स माइनस थ्रीलाई कमन लियो भने यो के हुन्छ? X minus 3 x minus 1 है त, इक्वल्स टु 0 हुने भयो। अर यहाँबाट चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि a times b equals to 0 छ भने यो प्रडक्टमा यत्तिकै 0 आउँदैन, कि चाहिँ ए 0 हुनुपर्छ कि बी 0 हुनुपर्छ। एउटा कुनै 0 भयो भने बल्ल प्रडक्टमा 0 आउँछ। यदि यो मध्ये दुइटै 0 छैन भने यो प्रडक्टमा 0 आउँदैन। यहाँनिर प्रडक्टमा 0 आएको छ भने हेर्नुहोस् है, कि यो 0 हुनु पर्यो कि यो 0 हुनु पर्यो। यो भनेको के हो? Either x minus 3 equals to 0 or x equals to 3 or कि त x minus 1 भनेको 0 हुनु पर्यो or x equals to 1 हुनु पर्यो। देयरफोर x को भ्यालु 3, 1 आयो है त। अब यो भ्यालुलाई लगेर के गर्छौँ हामीले? सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर टेस्ट गर्छौँ। When x equals to 3, second degree derivative भनेको के छ? F double dash 6x minus 12, f double dash of 3, किनकि x को भ्यालु 3 राखेको हो, is equals to के हुने भयो? 6 टाइम्स 3 माइनस 12। यो भनेको 18 माइनस 12, यो भनेको कति आयो? यो भनेको कति हो? 6 आयो है। यो भनेको ग्रेटर देन 0। ग्रेटर देन 0 भनेको के हो? Minima, minimum. यसमा मिनिमम भ्यालु हुने रहेछ। अब क्वेसनले के भनेको थियो खासमा? म्याक्सिमम पोइन्ट, पोइन्ट नै पत्ता लगाउन भनेको थियो भने पछाडि पोइन्ट भनेको के भयो? एक्सको 3 भन्ने पोइन्टमा मिनिमम रहेछ, यत्तिकै गर्दा भयो। यसमा भ्यालु पत्ता लगाउनु पर्ने छैन है त। अर्को कुरा के छ? अर्को कुरा भनेको when x equals to 1, एक्सको भ्यालु 1 पनि छ नि त। एक्सको भ्यालु 1 भएको बेलामा के हुने भयो त? एक्सको भ्यालु 1 भएको बेलामा f double dash of 1 is equals to 6 times 1 minus 12। यो भनेको कति आयो? माइनस 6 माइनस 12, यो भनेको माइनस 6। माइनस 6 भनेको के हो? Less than 0। Less than 0 भएको बेलामा के हुन्छ? म्याक्सिमम। देयरफोर के हुने भयो त? F of x has maximum value at कतिखेर? एक्सको भ्यालु 1 भएको बेलामा, एन्ड मिनिमम भ्याल्यु एट कतिखेर? एक्सको भ्याल्यु 3 भएको बेलामा। यहाँबाट थाहा हुन्छ। ल यो भइहाल्यो है।
यो क्वेसन सकियो। अब हामी नेक्स्ट क्वेसन गर्छौँ है त। Find the maximum and minimum values। यहाँ चाहिँ भ्याल्यु नै पत्ता लगाउनु पर्ने छ, के को? गिभन फङ्सनको। ल, हामीले कसरी गर्छौँ? त्यही हो, नर्मल्ली पहिलाको जस्तै लेट 81/4 भयो है त। यो भयो। अब सुरुमा फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्यो। Dy by dx is equals to d 9 by 2 x square plus 81 by 4 whole divided by dx। यो भनेको के हुने भयो त? D x 4 by 4 by dx minus d 9 by 2 x 2 by dx plus d 81 by 4 by dx हुने भयो है त। यसलाई हामीले एक्सको पावर फोर भनेको एक्सको पावर फोर बाई फोर, यो भनेको 1 by 4 x 4 हो कि होइन त? यो 1 बाई फोर त कन्सटेन्ट हो, बाहिर आयो, times dx 4, dx 4 by dx बाँकी रहेको हो। डिएक्स फोर बाई डिएक्स भनेको के हो? पावर रुल लगाएर डेरिभेटिभ गर्नु पऱ्यो। यदि आएन भने प्र्याक्टिस पुगेन, डेरिभेटिभमै फर्केर जानु पऱ्यो है, एप्लिकेसनतिर आउन पाइएन। अब त हेर्दा बित्तिकै थाहा पाउनु पऱ्यो नि यार। फोर टाइम्स एक्स क्युब हुन्छ है त। माइनस अब के हुने भयो? 9 बाई टू आयो बाहिर कन्सट्यान्ट भएर, एक्स स्क्वायर भनेको टु एक्स हो, प्लस अब कन्सट्यान्टको त जिरो भइहाल्यो, लेख्नै परेन। अब यहाँ भिडन्त भयो, यो भाइ र यो भाइ काटियो, यो टू र यो टू पनि काटियो। बाँकी रहेको कुराहरू लेखौँ त। यति नै बाँकी रह्यो। अब हामीले के गर्नु पर्यो? आइयो, अब हामीलाई नेक्स्ट भनेको d square y by second degree derivative खोज्नुपर्नेछ। सेकेन्ड डिग्री डेरिभेटिभ के हुने भयो त? यसको डेरिभेटिभ हो। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको त डी, यो भनेको के आउने भयो त? Dx cube by dx minus d 9 x by dx। यो भनेको कति आयो? डिएक्स क्युब भन्ने बित्तिकै three x square minus nine x भनेको नाइन मात्रै हुन्छ है त। यो भयो। अब हामीले म्याक्सिमम र मिनिमम भ्यालुको लागि के गर्छौँ? For maxima and minima f वाला कुरा गरेको छैन यहाँनिर भने पछाडि y dy by dx equals to zero राख्ने। अर डिवाई बाई डिएक्स भनेको के छ? X cube minus nine x equals to zero। X common आयो भने के हुन्छ? X minus nine x square है। अर यो भनेको एक्स स्क्वायर माइनस नाइन भनेको के हो? X plus three x minus three हो। किन हो? 10 क्लासको अल्जेब्रा खोजेर हेर्ने। यो भनेको x square minus three square जस्तो भयो नि त, त्यही भएर है। भनेपछि के हुने भयो? X x minus three x plus three हुने भयो, इक्वल्स टु जिरो भने पछाडि अब a dot b dot c equals to zero रे। कि यो जिरो हुनु पऱ्यो, कि यो जिरो हुनु पऱ्यो, कि यो जिरो हुनु पऱ्यो, तिनवटा मध्ये एउटा कुनै जिरो हुनु पऱ्यो। यसलाई हामीले के लेख्छौँ? Either x equals to zero or x minus three equals to zero or x is equals to three, यो माइनस यता जाँदा प्लस हुन्छ, or x plus three equals to zero or x equals to minus three। भनेपछि एक्सको भ्यालुहरू के के आयो? जिरो, थ्री र माइनस थ्री आयो है त। तिनवटा भ्यालुहरू आयो। अब यहाँबाट निस्केको भ्यालुलाई हामीले के गर्छौँ? सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चेक गर्छौँ। चेक गरेर आउने रिजल्टहरू तपाईँहरूलाई थाहा छँदैछ र चेक गर्नतिर लागौँ। For x is equals to zero, x zero भएको बेलामा f d square y by dx square is equals to के हुने भयो त? जिरो भएको बेलामा three x square minus nine है त। Three x square minus nine भनेको छ भनेदेखि थ्री एक्स स्क्वायर भनेको कति भयो? थ्री टाइम्स जिरोको स्क्वायर माइनस नाइन बाई यति नै होला। यो भनेको थ्री टाइम्स जिरो भनेको zero minus nine equals to minus nine। Minus nine भनेको के हो? Less than zero। Less than जिरोमा के हुन्छ? It has maximum है, लेस देन जिरोमा म्याक्सिमम भ्याल्यु। त्यसै गरी अर्कोतिर आउँछ for x equals to three, x three भएको केसमा y by dx square is equals to के हुने भयो त?
3 टाइम्स 3 को स्क्वायर माइनस 9। यो भनेको के हो? 3 टाइम्स 3 को स्क्वायर भनेको 27 minus 9 is equals to 18 हो। यो भनेको त ग्रेटर देन 0। ग्रेटर देन 0 भनेको के हो? It has minimum value. यसमा मिनिमम भ्याल्यु छ है भन्न खोजेको हो। र अर्को छ for x equals to minus 3। X equals to minus 3मा पनि कुरा उस्तै हो, चेक गर्ने न हो। यो भनेको के हुने भयो त? 3 टाइम्स माइनस 3 को स्क्वायर माइनस 9। यो भनेको के हुन्छ? 27 माइनस 9, यो भनेको 18। यो भनेको नि ग्रेटर देन 0 भनेपछि it has minimum value भनेर भन्ने। अब हामीलाई त यहाँ भ्याल्यु पनि सोधेको छ होला, भ्याल्यु पनि पत्ता लगाउनु पर्ने हो, मिनिमम र म्याक्सिमम भ्याल्यु पनि। भनेपछि अब 0, 3 र माइनस 3लाई यो फङ्सनमा लगेर राख्ने, मिनिमम र म्याक्सिमम भ्यालुहरू निस्किन्छ। अनि यहाँनिर तलैपट्टि है, यसैको तलपट्टि सबै यसकै ठ्याक्क तलपट्टि लेख्ने है। यहाँ योमा चाहिँ एफ अफ एक्स अथवा वाइ भनेको के हुने भयो त? यहाँ हेर्नुहोस् है, फर एक्स इक्वल्स टु जिरोमै छौँ हामी। वाइ भनेको के हुने भयो त? जिरोको power 4 by 4 minus 0, 9 by 2 times 0 plus 81 by 4। यो भनेको कति आयो? यो भनेको 81 बाई 4 नै आयो है त। अब यतापट्टि वाइ भनेको के हुने भयो त? वाइ भनेको 3को power 4 by 4 minus 9 by 2 times 3को 81 by 4। यो भनेको मैले डाइरेक्ट क्यालकुलेटरमा हानेँ है, कति आयो? यो भनेको 27, 27। र अर्को पनि त्यस्तै छ, 9 बाई 2 टाइम्स 3को पावर माइनस 3को पावर 2 प्लस 81 बाई 4। यो भनेको नि उही आउँछ, 27 नै आउँछ। यो भनेको के हो? म्याक्सिमम र मिनिमम, यो हो भ्यालुहरू। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। प्र्याक्टिस गर्दा केही प्रब्लम आयो भने हामीलाई कल गर्न सक्नुहुन्छ, 9849595895मा कन्ट्याक्ट गर्नु होला केही प्रब्लम आयो भने। अनि यति भन्दै बिदा माग्न चाहन्छु। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्ने नै छौँ। ल, साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।